तपाईँ जाने ऐश्वर्य मार्ग? Let's go.
म बुझ्छु नि तपाईँलाई।
आइहाल्छु। ल, एकछिन आउँछु ल, आइहाल्छु। 60 वटा लाउने। ल। त्यो ढुङ्गा फेरि बेचबिखन नगरोस् कसैले है।
Asewaro Hongkong babasi nalige tangben sisage menchi tutuge tumyangsa hangsanu mangsa sasi. Allo koyo Dashain te, allo Tiharang te, Chhatang te, here शुभकामना papmi poksi. Henang balle hunu त केही घुमाउने गाडी हुनको लागि अनि याक्थुङ सारेङको मेदुक्सा आखेजो सरकारको हुकुम सवारी चल्छ र आजैदेखि के गर्नु हजुर? बिन्ती फेरेर आजैदेखि सेवारो आनन्द बस्ने। कस्तो लाग्यो?
होला कि के हो, त्यसको लागि लाग्नु ल।
त्यो त सर, पोहोरै हामीले बजेट छुट्याएर गऱ्यौँ, त्यो त केही भएन सर। सामाजिक शाखाबाट
बजेट छुट्याउनु मात्रै ठुलो कुरो कहाँ? के हो? 11? के छ, त्यसको ट्र्याकर बनाएर मलाई ल। स्टेटस के हो यो? घर नम्बर कहाँ? 35? बसिन्छ?
बस्छ।
कतिजना?
पाँचजना।
ऊ शङ्करलाई रेडी हुनु भन्नु। पछि अलिक ऊ के अरे स्तर उन्नति गर्नु पऱ्यो भने यहाँ सोध्नुपर्छ ल। त्यतिकै फेरि हावामा अर्को नथप्नु। ल। भेटौँ। अघि जहाँबाट आएको त्यही साथमा लानु। छिमेकी? बसिन्छ। कतिजना?
चारजना छ।
पछि त्यो इँटाको गाह्रोहरू थप्नुपर्छ भने यहाँ सोध्नुपर्छ ल। आफै खुसी गर्नुपर्छ।
कहाँ हो घर? आउनु आउनु, के छ? आउनु, तपाईँ आउनु, तपाईँ आउनु, पहिला तपाईँ आउनु, तपाईँ आउनु।
भइहाल्यो।
यो ओरिजिनल बिल चाहिँ राख्नु ल, ओरिजिनल बिल चाहिँ आफैले राख्नु भनेको क्या, त्यहाँ राख्नु नहराइकन है, किनभने यो देखिँदैन नि त, भरे हेर्न खोज्यो भने ल। अनि अहिलेसम्म किन नजोडी बस्यो? अहिलेसम्म किन नजोडी बसेको?
खै आउनु भइहाल्यो सोध्नु।
ए ल, हस्, खानेपानीमा लानुपर्छ। के छ? नमस्ते।
मेरो यो नागरिकताको
नागरिकता
अस्ति बनिएन।
नागरिकता बनेन, किन बनेन?
हजुर, यहाँ यो किन बनिएन भने यो पहिले।
ओके, मैले बुझेँ, मैले बुझेँ। उहाँलाई प्रशासनमा देखाइदिनु तल है, प्रशासनमा देखाइदिनु तल, प्रशासन 1 नम्बर कोठामा जानु ल, त्यहाँ तपाईँलाई चित्त बुझ्दै उत्तर दिन्छ। के हो? सिधा बस्नु, सिधा सिधा। पछि घर अर्को बनाउनु पऱ्यो भने यहाँ सोध्नुहुन्छ है, खुसी गर्नुहुन्छ। को कसको हो यो? कता गए त नि अरू चाहिँ?
हिजो आउनुभएको थियो उहाँहरू, अनि अझै एकजना आउँदा हुन्छ भन्नुभएको थियो।
त्यही भनिदिनु उहाँलाई पनि ल, अर्को घर बनाउनु पऱ्यो भने यहाँ सोध्नुहोस्।
फेरि जानुहोस् त।
अलिकति त्यहाँ जहाँबाट आएको त्यहाँ जानुहोस्। एकछिन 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 एकछिन, होइन यता यता एकछिन है, बस्नु बस्नु बस्नु। तपाईँ के हो? कहाँ
हाम्रो यहाँ यो ठाउँमा बास्केटबलको लागि
के हो? के गर्ने बास्केटबल?
सहयोग
के गर्ने बास्केटबल भनेको क्या?
बास्केट अन्डर 19को बास्केट टुर्नामेन्ट
गेम गराउनु
खोइ त प्रपोजलै छैन, प्रपोजल खै त? कति खर्च लाग्ने, के लाग्ने,
त्यो पनि पुऱ्याउनु पर्ने छ।
मिति पनि लेखेको छैन। रोशन अध्यक्ष मिति लेख्ने हो कि? ल गर्नु त गरौँ न,
कसो गरेर आउँछ?
यहाँ मिति लेख्ने होला नि त होइन
मिति, त्यो मिति लेख्ने होइन, त्यो प्रपोजल भनेको चाहिँ त्यो कुन खर्च कति लाग्छ हो, त्यो कुन
है। ल सहयोग गर्छौँ अलिअलि, धेरै चाहिँ गर्नु सकेको छैन होइन, त्यो चिज हो। सबैजना एउटै समूह हो। तपाईँ आउनुहोस्।
एउटा त्यो चाहिँ यसो गरौँ न,
के अरे, हुँदैछ काम? काम हुँदैछ, माथि दिइसक्यो 16मा।
है, अहिले नै आइहाल्छ।
ए, एक जानु, अनि त्यसपछि तल म आउँदैछु त्यता हेर्नु है। काम राम्रो गर्नु, धमाधम धमाधम नबिसाइकन। के हो यो? के हो? खोला के भयो त खोलामा? जाली चाहिँ हाल्ने, च्यानलिङ नगर्ने, ठिक छ त, हालौँ जाली हाल्नु। 60वटा लाउने।
आवश्यक छ।
ओके, ल। त्यो ढुङ्गा फेरि बेचबिखन नगर्नु कसैले है।
खोलाले लैजाला भन्ने डर हुन्छ।
यो चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई दिनु ल, ठाडो भूपेनजीलाई। के अरे?
धरान 15 बगरकोटका समाजसेवी हरिबान्धव राईज्यू हाम्रो स्क्रिन क्यामेरामा हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
नमस्ते।
मेयर हर्क साम्पाङज्यूकोमा फाइल लिएर आउनुभयो होइन, धेरैचोटि आइसक्नुभयो, आज पनि आउनुभयो। र मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि होइन, के उद्देश्यले आउनुभएको थियो आज अफिसमा?
त्यहाँ खोलामा, सेउती खोलामा बगरकोटको एरियामा चाहिँ यो भदौ 9 गतेको चाहिँ तपाईँको चाहिँ बाढीले चाहिँ अलिकति, अलिकति भन्दा पनि धेरै कटान गरेको थियो र त्यहाँका चाहिँ भौतिक पूर्वाधारहरू क्षति भयो। त्यो क्षति अझै पनि होला भन्ने चाहिँ त्रासले गर्दाखेरि अब त्यहाँ चाहिँ जाली लाउने कि च्यानलिङ गर्ने भन्ने सम्बन्धमा चाहिँ कुरो भयो। त्यसपछि चाहिँ निष्कर्षमा चाहिँ जाली नै उपयुक्त हो भन्ने खालको चाहिँ अब ठानेर चाहिँ अहिले चाहिँ अब मेयर साहबसँग चाहिँ यो सिफारिस लिएर, सिफारिस तथा चाहिँ इस्टिमेट लिएर चाहिँ आएको हो। र अहिले चाहिँ त्यो सिफारिसलाई चाहिँ तोक लाएर चाहिँ माथि प्रमुख प्रशासकीयकोमा चाहिँ पठाउनु भएको छ।
मेयर हर्क साम्पाङज्यूलाई भेटेपछि मेयर हर्क साम्पाङज्यूले चाहिँ के भन्नुभयो तपाईँलाई?
त्यहाँ जाली लाउनुपर्छ, सबैले चाहिँ श्रमदान गर्नुपर्छ भन्ने खालको उहाँले चाहिँ निर्देश गर्नुभयो।
मेयर हर्क साम्पाङज्यूलाई भेटेपछि चाहिँ अब जाली चाहिँ लगभग कहिलेसम्ममा उपलब्ध हुने रहेछ?
जाली त कहिलेसम्म उपलब्ध हुन्छ त्यो कुरो थाहा भएन, तर जालीको आवश्यक चाहिँ तत्काल छ।
मान्छे अब यति दिनमा उपलब्ध गराउँछु भनेर मेयर साहबले भन्नुभयो?
त्यो कुरो चाहिँ भन्नु भएन, चाँडोभन्दा चाँडो उपलब्ध हुन्छ भन्ने खालको चाहिँ आश्वासन दिनुभएको छ। त्यो हामी ढुक्क छौँ।
अब फाइल पनि है रहेछ होइन, यसरी लेख्नुभएको फाइल पनि ठ्याक्कै देखाइदिनु होला। भनेपछि अब मेयर हर्क साम्पाङज्यूले चाहिँ तोक लगाइदिइसक्नु भएको छ।
तोक लगाइसक्नु भएको छ। यो अब प्रमुख प्रशासकीयकोमा लानेछु यो फाइल।
भनेपछि अब जाली हप्ता 10 दिन कहिलेसम्म उपलब्ध हुन्छ त्यो थाहा भएन।
त्यो चाहिँ तोकेर भन्न सकिँदैन, किनभने अब
प्रोसेस त अन्तिम नै भयो यो।
यो प्रोसेस जबसम्म जाली उपलब्ध हुँदैन तबसम्म चाहिँ प्रोसेस जारी रहन्छ।
अब जाली कहिले उपलब्ध हुन्छ त्यो थाहा भएन।
त्यो चाहिँ थाहा छैन, तर मलाई विश्वास चाहिँ चाँडै हुन्छ।
चाँडै उपलब्ध हुन्छ।
हप्ता 10 दिनमा जाली तयार हुन्छ।
लगभग ढुङ्गा चाहिँ कति जति कलेक्सन भइसक्यो होला?
करिब करिब ढुङ्गा अनुमानित चाहिँ 40 ट्र्याक्टर जति चाहिँ भएको छ, तर अझै पनि अपुग छ। त्यो अपुगलाई चाहिँ हामी निरन्तर रूपमा अब श्रमदान गरेर चाहिँ कलेक्सन गर्ने चाहिँ गरिरहेका छौँ।
यतिखेर मेयर हर्क साम्पाङज्यू हर्कराज राई नगर प्रमुखको कार्यालय कार्यकक्ष अगाडि उभिएको छौँ र श्रमदाताज्यूलाई के भन्न चाहनुहुन्छ यहीँबाट कार्यालय अगाडिबाट?
अब आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान चलाएका छौँ र त्यो चाहिँ अभियान चाहिँ हर्क साम्पाङ मार्फत पनि प्रेरित भएका छौँ होइन। र त्यसरी नै चाहिँ सधैँ चाहिँ श्रमदान गर्नुपर्छ भन्ने चाहिँ श्रमदाताहरूलाई चाहिँ म
मान्छे बगरकोट शिवगङ्गा बस्ती बगरकोटवासी ज्यूहरूलाई चाहिँ श्रमदान गर्नु आउनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम एकदम धेरै धेरै धन्यवाद। यसरी नै चाहिँ श्रम गर्यो भने देशमा छिटोभन्दा छिटो विकासले चाहिँ फर्को हान्छ।
हस् त, धन्यवाद।
हस्।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.